चोरी औँलामा यस्तो खालको आकार बन्छ कि बन्दैन? यदि बन्छ भने तपाईँ अवश्य पनि
हावा मम्मी त्यस्तो हुँदैमा हुने मम्मीलाई त खै। So one thing about people, मसँग साइकल छ नि त, साइकल नहुनेलाई म साइकल होस् जस्तो हुन्छ। अब मसँग साइकल छ नि त, अब साइकल भएपछि अलिक अपग्रेड हुनु मन लाग्छ नि त। अब मसँग चाहिँ अब फेरि बाइक होस् होइन, बाइक हुनेलाई फेरि मसँग कार होस्। मान्छेको चाहिँ डिजायर चाहिँ कहिले फुलफिल हुँदैन, सबैले प्रगति गर्दै जाने हो भन्नु पऱ्यो। टक्क बिहेको यसो गाडा भन्नु पऱ्यो भने एक्लै एक्लै खाएर यहाँ त एक्लै एक्लै खानेहरू के हो पारा?
अन्डा फर गरेर नि त एक्लै एक्लै हुन्छ ल।
मिठो छ? यसो हल्का पढेर पनि अल्छी लाग्यो भन्नु पऱ्यो। अब हल्का पढी गेम खेली त बानी छैन, अब त्यही पनि अब हल्का यसो बानी त बसाउनु पऱ्यो भने अब एक महिनाभित्र त इक्जाम हुन्छ। Hello guys, new day new vlog भन्नु पऱ्यो। अनि welcome to Babin Rai vlog. अनि सधैँ चाहिँ नयाँ ब्लग लिएर आएको छु भन्नु पऱ्यो। अनि नयाँ दिन नयाँ सुरुवात भन्दा चाहिँ आजको दिन पनि यसरी सुरुवात हुँदैछ। अनि टक्क अहिले चाहिँ म बडा लागिरहेको छु भन्नु पऱ्यो। अनि आजको दिन पनि यसरी बित्दैछ। हल्का बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ रोकेको छ भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। अनि if you are new to the channel, like, share, subscribe गरिदिनु होला। अनि सो इन्जोय the vlog भन्नु पऱ्यो है त। सो एकछिनमा बाडाले भेटौँ है त गाइजहरू। सो यस्तो छ भन्नु पऱ्यो आजको दिन चाहिँ। So enjoy the vlog. So गाइजहरू, टक्क मेरो बाडाले पनि काम सकिसक्यो भन्नु पऱ्यो। अब टक्क एकछिन ठुलो मम्मीहरूकोतिर जानु पऱ्यो। अनि टक्क यसो एकछिन टाइम पनि बित्छ त्यहाँ। अनि यसो नगएको पनि हिजो पनि गइनँ भन्नु पऱ्यो पानी परेर। सो अब चाहिँ हल्का ठुलो मम्मीहरूकोतिर जानुपर्ने हुन्छ गाइजहरू। अनि सो उतैतिर भेटौँ है त गाइजहरू। सो यस्तै छ भन्नु पऱ्यो। टक्क बिहानीको मौसम चाहिँ यस्तै छ भन्नु पऱ्यो। सो गठाघरतिर भेटौँ है त गाइजहरू। सो इन्जोय the vlog. टक्क अब तातो पानी खाएर म चाहिँ निक्लिनु पर्ने हुन्छ गाइजहरू। सो गठाघरतिर भेटौँ है त गाइजहरू। सो टक्क मेरो साइकल पनि रेडी भएछ। हिजो चाहिँ टक्क मैले धोएको थिएँ, लुगा धोएको बेलामा भन्नु पऱ्यो। टक्क यसो पखालेको थिएँ भन्नु पऱ्यो। टक्क यस्तो छ भन्नु पऱ्यो। तर पानी परेको छ अहिले यस्तो छ है गाइजहरू। अहिले म घर पुगेर यो फर्किँदा देखाउँछु कस्तो हुन्छ साइकल चाहिँ। सो नेपालमा चाहिँ त्यही गाह्रो हो क्या, टक्क साइकल धोयो आउँदाखेरि फोहोर भइहाल्छ पानीले। सो अब सिधै घरतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू, म चाहिँ घरबाट निस्किसक्नु पऱ्यो। अनि टक्क बाटो चाहिँ धुम्मेको नै छ भन्नु पऱ्यो। अब सिधै घरतिर भेटौँ है त। टक्क बाटो चाहिँ यस्तो छ नि, टक्क हिलोहरू त भइहाल्छ भन्नु पऱ्यो। टक्क काम चलाएको छैन भन्नु पऱ्यो आज चाहिँ। यसो यस्तै छ भन्नु पऱ्यो है त। बाटो चाहिँ हल्का यहीँ मात्र हो यस्तो, नभए त पुरै रोड त रोडै छ। त्यही नि साइकल चाहिँ पुरै फोहोर चाहिँ भइहाल्छ भन्नु पऱ्यो। सिधै गढातिर भेटौँ है त। So one thing about people है, अब मसँग साइकल छ नि त, साइकल नहुनेलाई म टक्क एउटा के भन्छ त्यसलाई, साइकल होस् जस्तो हुन्छ। अब मसँग साइकल छ नि त, अब साइकल भएपछि अलिक अपग्रेड हुनु मन लाग्छ नि त। अब मसँग चाहिँ अब फेरि बाइक होस् होइन, बाइक हुनेलाई फेरि मसँग कार होस्, त्यस्तै हुन्छ भन्नु पऱ्यो। अनि मान्छेको चाहिँ डिजायर चाहिँ कहिले फुलफिल हुँदैन, यस्तै छ भन्नु पऱ्यो। अब सबैले प्रगति गर्दै जाने हो भन्नु पऱ्यो। अब अगाडि के के चाहिन्छ आफ्नो भरमा कि त कसैको आडमा लिने हुनु पऱ्यो। अब है यस्तो छ। म पनि अब साइकल छ, अब साइकल भएपछि अब अलिक योभन्दा अलिक राम्रो चाहियो क्या, मतलब इलेक्ट्रिक साइकल हो त्यस्तो के चाहियो भन्नु पऱ्यो क्या। सो यस्तै छ भन्नु पऱ्यो है त गाइजहरू। हल्का जाम भइरहेको छ। सो अब सिधै म त टक्कै हनुमन्ते पुलमा आइसक्यो भन्नु पऱ्यो। सो गाइजहरू, म चाहिँ हाइवे पनि आइसक्यो भन्नु पऱ्यो है, टक्क लगाएर यस्तो छ भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू, टक्क यहाँ चाहिँ गाडीहरू सरी जाँदैछ भन्नु पऱ्यो।
टक्क बसहरू पनि जाँदैछ, हल्का रोड चाहिँ खाली छ। म चाहिँ त्यही भएर यसो हल्का यतातिर गइदिइहालेको भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो। अब ठुलो मम्मीहरूकोतिर पुगेर नै भेटौँला भन्नु पऱ्यो। केही त छैन बोल्न त, टक्क इक्जाम चाहिँ आइसक्यो भन्नु पऱ्यो। हल्का पढ्न चाहिँ अल्छी लागेर हल्का अलिअलि चाहिँ पढ्दैछु भन्नु पऱ्यो। होस्, तर अलिक सुस्त गति नै छ भन्नु पऱ्यो पढाइ चाहिँ। बस पुरै गइरहेको छ। सो ठुलो मम्मीहरूकोतिर भेटौँला है त गाइजहरू।
Hey! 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 What happened to you? Hey! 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 Stop!
मैले चाहिँ टक्क चिया भन्नु पऱ्यो। सो चिया खाएर यसो माथितिर जानुपर्ने हुन्छ गाइजहरू। हो, चिया लिएर टक्क निमाको कोठामा गेम खेल्न जाँदैछु भन्नु पऱ्यो गाइजहरू। सो एकछिनमा भेटौँला गाइजहरू। टक्क गाइजहरू, यहाँ चाहिँ चिया खाँदै हल्का स्ट्रिम गर्न गएको भन्नु पऱ्यो। सो स्ट्रिम पछि भेटौँला है त गाइजहरू सिधै। गाइजहरू, दामी पानी पऱ्यो भन्नु पऱ्यो। टक्क अब यसो स्ट्रिम गरेर अब पानी रह्यो भने घर फर्किनु पर्ने हुन्छ गाइजहरू। सो खतरनाक परिरहेको छ नि टक्क यो चाहिँ हाइवे टक्क। सो एकछिनमा भेटौँ है त गाइजहरू। टक्क गाइजहरू, स्ट्रिम पनि सक्यो भन्नु पऱ्यो। अब टक्क म चाहिँ फर्किनु पर्ने हुन्छ। यसो हल्का अलिअलि पानी परिरहेछ, अब यसो हल्का रहेपछि फर्किन्छु भन्नु पऱ्यो। सो एकैचोटि घरमा भेटौँ है त गाइजहरू। सो गाइजहरू, म चाहिँ घर फर्किँदैछु। टक्क पानी चाहिँ हल्का हल्का सिमसिम मात्र परेर म चाहिँ यसो निस्केको भन्नु पऱ्यो। सो पुरै बादल चाहिँ पुरै धुम्मिरहेछ भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो, हल्का पानी पनि परिरहेछ, दिउँसो यस्तै पर्छ होला, धुम्मिरहेछ नि त। सो सिधै अब घरतिर भेटौँ है त गाइजहरू। ओ सही हो, सही हो, सिधै घरमा भेटौँ है गाइजहरू। टक्क गाइजहरू, यता चाहिँ अलिक धेरै पानी परेको छ। टक्क गाइजहरू, म चाहिँ घर पनि आइसकेको छु भन्नु पऱ्यो। अनि टक्क साइको हालत चाहिँ पुरै यस्तो फोहोरै फोहोर भइहाल्यो भन्नु पऱ्यो। सो अब चाहिँ टक्क खाना खानुपर्ने हुन्छ। पानी चाहिँ यता अलिक ठुलो परिरहेको छ उताको तुलनामा चाहिँ। सो सिधै माथि खाना खाएपछि भेटौँ है त गाइजहरू। सो गाइजहरू, टक्क खाना खाएर यसो धन्दासन्दा गरेर पनि आइसक्यो भन्नु पऱ्यो। टक्क यसो हल्का यसो पढ्नुपर्ने हुन्छ गाइजहरू। टक्क अलि एकछिन पढ्छु अनि अल्छी लाग्यो भने चाहिँ टक्क गेम खेल्छु भन्नु पऱ्यो। अनि हल्का पानी पनि यसो पनि हल्का यसो पर्दैछ भन्नु पऱ्यो। सिम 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 यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ। अब यसो हल्का पढ्छु अनि एकछिनमा भेटौँ है त। दिउँसो के गर्छु दिउँसोतिर थाहा हुन्छ। सो अहिलेलाई यति नै भन्नु पऱ्यो।
होइन।
मम्मी चाहिँ के हेरेर आउनुभयो टक्क भिडियोमा यहाँ मलाई के के गर के भयो यस्तो खै?
टिकटकमा भने।
खै के भयो?
औँलामा यस्तो खालको आकार बन्छ कि बन्दैन? यदि बन्छ भने तपाईँ अवश्य पनि धनी बन्नुहुनेछ।
त्यसो भनेर
स्वागत छ यहाँहरूलाई फेरि पनि। तपाईँको चोरी औँलामा यस्तो खालको आकार बन्छ कि बन्दैन? यदि बन्छ भने तपाईँ अवश्य पनि धनी।
हावा मम्मी त्यस्तो हुँदैमा हुने
होइन, हुँदो रहेछ कि हुन्छ होला।
मम्मीलाई त खै यस्तो अरे।
कमेन्ट सबै उ गरेको छ।
ल ल। एक्लै एक्लै खाएर मलाई नदिने? यहाँ त एक्लै एक्लै खानेहरू। हँ? के हो पारा? कोसँग बोल्दाखेरि?
खाना फर्कने नि त। एक्लै एक्लै हुन्छ ल।
एक्लै एक्लै खाएर होला। कोसँग बोल्दै हो? अहिले भात पकायो क्या? मिठो छ? मिठो छ। हो र, पुग्छ त्यतिले?
पुगेन भने सानोलाई माग है,
भविन दादाले दिनुहुन्छ भन न।
सानोले दिनुहुन्छ है। देख कसलाई त्यो चाहिँ स्वामीलाई के भयो?
हजुर
ढाँट्नु भयो?
नाइमा भविन दादाको भ्लगमा स्वागत छ भन्दै न।
भविन दादाको ब्लगमा स्वागत छ भन त, आउँछ भन्न। हाम्रो भविन दादाको ब्लगमा स्वागत छ भन।
झन्डै पुलिस केस गरेछ दिदी दादाले।
कसले?
दिदी दादा फुपूको मुलामा झन्डै लगेछ।
हो र? त्यस्तो कसले प्लान बनाएको यो खाने चाहिँ? कसले प्लान बनाएको?
मैले।
के बनाएको?
तरकारी।
अहिले न?
कति बजी?
4 बजे। खोइ सन्जिता
माथि ल।
पानी उता चाहिँ भन्दैन। टक्क गाइजहरू हेर त एक्लै एक्लै, म माथि थिएँ नि।
कहाँ गएको?
के गरेको?
दिदी
मुजा पोख्यो
अट्यो?
दिदीको लागि दादाको।
हो। हजुर के सम्झा मात्र?
दिदी सजिलो दिदी।
अँ, मलाई जाउँ भन्दैछु, मलाई जाउँ भन्दैछु, म जाँदिनँ भनेको।
म हिलो अल्छी लाग्छ।
अनि यहाँ चाहिँ कुदेर आउनु, गुडेर आउनु क्या, गुडेर आउनु भएको।
दुई फलेर यसमा
पन्छी पनि हो। नाइमा त हिँड्दै आएको हो, हिँड्दै आएको कि उड्दै आएको? हिँड्दै आएको कि उड्दै आएको?
खाना पकाउनु त्यही भएर, खाना पकाउनु मात्रै भन्नु।
हुँ? ओ
मेरो बिहान बेलाको ड्युटी क्या।
ओ वेसा।
सबै आमा सबै भुजा के गरेको
टक्कै यहाँ कुरकुरेको कमी भएछ है।
हो नि, कसरी है?
अस्ति त मैले किनेर हो त, अस्ति कुरकुरे पनि हालेको थिएँ, मिठो हाल्छ कुरकुरे र डालमोट भयो भने चाहिँ है। कुरकुरे र डालमोट भयो भने त दामी हुन्छ। ओके नाइमा, नाइमा चाहिँ टक्क खाऊ छिटो। गाइजहरू हाम्रो चटपटे पनि सकिहाल्यो। सो गाइजहरू यसो हल्का पढेर पनि अल्छी लाग्यो भन्नु पऱ्यो। अब यसो एक राउन्ड हान्नु पऱ्यो ठुलो मम्मीहरूकोतिर। सो गठातिर एक राउन्ड हानेर आउनु पर्ला भन्नु पऱ्यो, अल्छी लाग्यो। अनि घरमा आएपछि भेटौँ है त गाइजहरू, अब सिधै गठातिर भेटौँ न। सो आजको दिन चाहिँ यस्तै रह्यो भन्नु पऱ्यो। हल्का एकछिन गेम खेल्यो भन्नु पऱ्यो, टक्क मोन्टेज बनायो भन्नु पऱ्यो। मोन्टेज बनाएर थाहा होला हजुरहरूले, if you are gamer you may know है। हजुर यस्तो छ भन्नु पऱ्यो। अब टक्कै एकछिन ठुलो मामाहरूकोतिर जान्छु अनि यसो गठातिर हावासावा खान जानु पऱ्यो भन्नु पऱ्यो। अहिलेलाई यति नै भन्दै see you, enjoy the vlog. So गाइजहरू टक्क म चाहिँ यहाँ गठाघर पनि आइसकेँ भन्नु पऱ्यो। टक्क पुरै आजको दिन चाहिँ यसरी बित्यो भन्नु पऱ्यो। हल्का पढी गेम खेली, त्यही अघि भनेको जस्तै मोन्टेज बनायो भन्नु पऱ्यो। अनि एकछिन हल्का पढी, पढ्ने त बानी छैन, अब त्यही पनि अब हल्का यसो बानी त बसाउनु पऱ्यो भने अब एक महिनाभित्र त इक्जाम हुन्छ। अनि यसो इक्जाममा पनि यसो हाम्रो पढाइ त निरन्तर लाग्नु पऱ्यो नि त, त्यसै त्यही भएर यसो हल्का हावा खान आएको भन्नु पऱ्यो। अब सिधै ठुलो मम्मीहरूकोतिर जान्छु अनि गएर यसो हल्का टाइम बित्छ अनि फर्किन्छु भन्नु पऱ्यो। त्यस्तो छ भन्नु पऱ्यो। यसो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। टक्क बिहेको यसो गाडा भन्नु पऱ्यो भने टक्क टक्क गठाहरूमा पुरै मान्छेहरू त टक्क रफ्तारमा घर फर्किँदैछ भन्नु पऱ्यो। टक्क भ्यू चाहिँ यस्तै छ गाइजहरू, यस्तै छ भन्नु पऱ्यो। अब ठुलो मम्मीहरूकोतिर गएर भेटौँ है त गाइजहरू।
आउनु आयो भने उनीहरू कत्रो कोल्लो झरे जस्तो।
ट्राई गर बेबो।
माछ मेरो खाटमा छ।
ए म्यारिज, टक्क विपुल चाहिँ म्यारिज खेल्दैछ भन्नु पऱ्यो। सो गाइजहरू, घर पनि आइसक्यो भन्नु पऱ्यो। अनि टक्क खानासाना पनि खाइसक्यो भन्नु पऱ्यो। अब आजको दिन पनि यसरी नै बित्यो भन्नु पऱ्यो। टक्क देख्नुभयो होला हजुरले आजको दिन कसरी बित्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog. Till then like, share, subscribe गरिदिनु होला अनि हाम्रो च्यानललाई अझै अगाडि बढौँ। सो आजलाई यति नै भन्दै गुड नाइट, जय नेपाल।